साथ दिनुपर्छ, समर्थन दिनुपर्छ। त्यस कारणले गर्दा जनता जनसाधारणलाई हाम्रो आग्रह रहन्छ गोर्खा सेवा सेनाको पक्षबाट। गोर्खा सेवा सेनाले यही आग्रह गर्छ कि तपाईहरूले जनता जनार्दनले अब चाहिँ जसरी हामीले, म एउटा युवा,
यहाँनिर मलाई लाग्छ सिक्किम दार्जिलिङ एकीकरणको भोलि गएर आवश्यक नै सायद यो हुने कुरा हो। अनि यसमा कसैले छेक्दा पनि छेकिनेवाला छैन, रोक्दा पनि रोकिनेवाला।
This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
135औं डाक्टर भीमराव अम्बेडकर जयन्तीको अवसरमा दार्जिलिङमा दार्जीलिङ–सिक्किम सम्भावित विलयसम्बन्धी संवैधानिक परामर्श कार्यक्रम सम्पन्न भएको छ। गोर्खा सेवा सेनाद्वारा आयोजित उक्त कार्यक्रममा सिक्किम र दार्जिलिङ पहाडका विभिन्न क्षेत्रका विधि, राजनैतिक तथा समाजसेवामा संलग्न वक्ताहरूको उपस्थिति रहेको थियो। उनीहरूले सम्भावित विलयको संवैधानिक, राजनैतिक तथा सामाजिक आयामहरूमाथि विस्तृत रूपमा विचार विमर्श गरेका थिए। कार्यक्रममा गोर्खा समुदायको पहिचान, अधिकार र क्षेत्रीय भविष्यबारे गहन छलफल गरिएको थियो। गोर्खा सेवा सेनाका संयोजक विक्रमादि राईले दार्जिलिङमा सम्पन्न उक्त कार्यक्रमलाई अब खरसाङ र मिरिकमा पनि क्रमशः विस्तार गरिने जानकारी दिएका छन्।
आज 14 अप्रेल अम्बेडकर जयन्तीको उपलक्ष्यमा हामीले सिक्किम अनि दार्जिलिङको एकीकरणको सम्बन्धमा जुन चाहिँ संवैधानिक पक्षहरू छ, विशेष गरी 371 एफलाई लिएर सानो संवैधानिक परामर्श कार्यक्रम आयोजना गरेका थियौँ गोर्खा सेवा सेनाको पक्षबाट। अनि आजको यस परामर्श कार्यक्रममा सिक्किमदेखिको लिएर दार्जिलिङ, कालेबुङ, खरसाङ विभिन्न स्थानका व्यक्तित्वहरू अथवा वक्ताहरू उपस्थित हुनुहुन्थ्यो। र आजको यो कार्यक्रम हाम्रो गोर्खा सेवा सेनाको पक्षबाट यो भूभागलाई लिएर अनि सिक्किमको सम्बन्धलाई लिएर दोस्रो कार्यक्रम हो। अब आउने दिनहरूमा हामी खरसाङ, त्यसको बादमा मिरिकमा हामी अब यस्तै प्रकारको भूमि सम्बन्धमा अनि हाम्रो संवैधानिक अधिकारको सम्बन्धमा कार्यक्रमहरू आयोजना गर्नेछौँ। त्यस कारणले गर्दा हामी जनसाधारणलाई आग्रह गर्न चाहन्छौँ, हामीले जुन बाटो हिँडेर सर्वस्व त्याग्दा पनि बङ्गालदेखि उन्मुक्त हुन सकेनौँ, वास्तवमै सत्ता केन्द्रित नबनेर, सुविधा केन्द्रित नबनेर हामीले हाम्रो आउने भविष्य सुनिश्चित गर्नु हो भने हाम्रो जातीय अस्तित्व अनि यो हाम्रो माटोमाथिको हाम्रो जुन चाहिँ अधिकार छ, स्वामित्व छ, त्यसलाई बचाउनु हो भने सबैभन्दा संविधानले दिएको, संविधानले मानेको, संवैधानिक आधारहरू पुख्त अनि बलियो भएको कुन चाहिँ माग हुनसक्छ त भन्ने विषयमा हामी निष्कर्षमा आउँदाखेरि दार्जिलिङ अनि सिक्किम एकीकरण चाहिँ यो सबैभन्दा बलियो तर्क हो बङ्गालदेखि निस्किने भन्ने हामी निष्कर्षमा आएर यो दिशातर्फ लागिरहेछौँ। हामी आग्रह गर्न चाहन्छौँ जनता जनार्दनलाई पनि, जुन मागमा तथ्य अनि तर्क बलियो छ त्यो मागलाई अनुसरण गरिदिने म जनसाधारणलाई आग्रह गर्न चाहन्छु। किनभने अन्धाधुन्द हामीले कसैको भाषणकै भरमा, कसैले उक्साएको भावनात्मक जुन चाहिँ खेल छ त्यसकै भरमा हामीले धेर लड्यौँ नि त, हामीले ज्यानसम्म त दियौँ, तर हामीले सिक्किम अनि दार्जिलिङ एकीकरणमा प्राण दिनुपर्ने स्थिति छैन। हामीले मात्र तर्क गर्नुपर्ने स्थिति छ। यो तर्कलाई लोकतन्त्रको आधारमा भन्नु हो भने यो तर्कलाई चाहिँ जनता जनार्दनको बलको आवश्यकता छ। तपाईँहरूले सिक्किम एकीकरणको मुद्दामा भोट हाल्नु पर्दैन, तपाईँले सिक्किम दार्जिलिङ एकीकरणको मुद्दामा तपाईँले गोली खानु पर्दैन, तपाईँले दिनुपर्छ भन्ने साथ दिनुपर्छ, समर्थन दिनुपर्छ। त्यस कारणले गर्दा जनता जनसाधारणलाई हाम्रो आग्रह रहन्छ गोर्खा सेवा सेनाको पक्षबाट। गोर्खा सेवा सेनाले यही आग्रह गर्छ कि तपाईँहरूले जनता जनार्दनले अब चाहिँ जसरी हामीले, म एउटा युवा नेतृत्व हुनको कारणले जुन प्रकारले मैले अध्ययन गर्दा सालदेखिको, धेरै सालदेखिको, लगभग 2013देखिको मैले यो अध्ययन सुरु गरेको यो एकीकरणको विषयमा। हुन त म बिचमा 2017मा अलग राज्यको आन्दोलनमा पनि सामेल थिएँ, सहभागी थिएँ अनि एक्टिभ थिएँ, म सक्रिय थिएँ आन्दोलनमा, सडकमा पनि थिएँ, गाउँमा पनि थिएँ, चामल बाँड्नुमा पनि थिएँ, नानीहरूलाई फ्रीमा ट्युसन दिनुमा पनि थिएँ। यस्तो सक्रियता देखाउँदा देखाउँदै मैले बुझेको कुरा के हो भने मैले अन्तिम राजनीतिक उन्मुक्तिको बाटो पाएको चाहिँ के हो भने सिक्किम अनि दार्जिलिङ एकीकरण। यो मुद्दालाई अब जनता जनसाधारणले पनि निर्क्यौल गरेर विचार गरेर अब यो मुद्दामा अगाडि बढ्नुपर्छ एक भएर।
भन्ने म आग्रह गर्न चाहन्छु। अब आउने दिनहरूमा तपाईँहरूलाई अझै यो मुद्दा सम्बन्धमा पोख्त कुराहरू, पोख्त तर्कहरू लिएर सरकार समक्ष त जानेछौँ। उच्च न्यायालय, सर्वोच्च न्यायालय कहाँ हुन्छ, कुन न्यायालयमा हुन्छ, त्यहाँ पनि जानेछौँ संवैधानिक अधिकारको निम्ति। अनि हामी सडकमा पनि हुनेछौँ। यो सडकको तयारीको निम्ति जनता जनार्दनलाई पनि बौद्धिक रूपले, शारीरिक रूपले तयार बसिदिने हामी आग्रह गर्न चाहन्छौँ।
जस्तो भर्खर मात्र केही क्षण अघि चाहिँ यो।
हामी कमिटी बनाउने पक्षमै छौँ, तर कमिटी चाहिँ यस्तो होस् जुन प्रकारले एउटा मोडलको कुरा गर्दाखेरि चाहिँ समिति कस्तो हुनुपर्छ संवैधानिक अधिकारको निम्ति भन्दा चाहिँ राजनीतिक स्वार्थदेखि मुक्त हुनु पर्यो त्यो समिति, होइन त? मतलब राजनीतिक दलले त्यो समितिलाई नेतृत्व गरेको हुनु भएन, नत्र भने त हाम्रो जीएमसीसी जस्तै हुन्छ, ज्याक जस्तै हुन्छ, होइन त? हामी चाहन्छौँ त्यो समिति नितान्त अराजनीतिक होस्, जसलाई भोट पाउने र भोट बटुल्ने र भोटको एजेन्सीको काम गर्ने कुनै आवश्यकतै नहोस्। त्यो प्रकारको समिति हामी गठन गर्न चाहन्छौँ। त्यो समितिमा उच्च पदमा जसलाई हामी नेतृत्व मानेर अगाडि राख्छौँ त्यो व्यक्ति पनि राजनीतिक छवि भएको नहोस्। त्यो व्यक्ति एकदमै अराजनीतिक होइन, खालि यो माटोलाई टुङ्गो लगाउने इच्छा बोकेको व्यक्ति होस्। त्यस्तो प्रकारको व्यक्तित्वलाई हामी सिरोपर गरेर हामी त सेना हुन्छौँ त्यो समितिको। विक्रमादि त सेना हुन्छ, विक्रमादि केही पनि हुँदैन त्यो समितिको। हामीले उदाहरण लिउँ, छैटौँ अनुसूची अलग राज्यको माग लद्दाखमा चलिरहेको छ होइन, धेरै महिना भयो। भाजपाले जुन प्रकारले उनीहरूलाई आश्वस्त गराएको थियो त्यो आश्वासन पुरा नहुँदा लद्दाखले आफ्नो अधिकारको लडाइँ लड्दैछ। लद्दाखले कुन चाहिँ मोडलमा लडाइँ लड्दैछ भने माग चाहिँ राजनीतिक हो, तर जुन व्यक्तिहरूले यो राजनीतिक माग उठाइरहेका छन् उनीहरूमा कुनै राजनीतिक महत्त्वाकांक्षा देखिँदैन। यस्तो निस्वार्थ समिति गठन हुनुपर्छ। जस्तो प्रकारले लद्दाखमा एपेक्स बडी बनाएर चाहिँ यो सङ्घर्ष गरिरहेछ, हामी पनि त्यस्तै बडी बनाएर राजनीतिक अनि भोटको चुनावी राजनीतिको लोभ अनि महत्त्वाकांक्षादेखि मुक्त भएर बसेको एउटा शक्ति हामी गठन गर्न चाहन्छौँ यो समितिको रूपमा। अनि चाँडै नै हुन्छ। हाम्रो यो जुन चाहिँ एक्सर्साइज छ कालेबुङमा पहिला, दार्जिलिङ, अब खरसाङ अनि मिरिक छ, यो दुईवटा जग्गामा भइसकेपछि हाम्रो एक्सर्साइज पुरा भइसकेपछि हामी समिति गठनतर्फ राख्नेछौँ। त्यो समिति गठन गोर्खा सेवा सेनाले गर्ने छैन। त्यो समिति गठन सामूहिक रूपमा जुन जुन बौद्धिक जमातले सहभागिता जनाउने छ यो मुद्दामा, ती व्यक्तिहरूले निर्णय लिएर चाहिँ यो समिति गठन हुनेछ।
सुन्नुहोस् न, तपाईँहरू एकपट्टि मर्जरको कुरा गरिरहनु भएको छ, उतापट्टि सिक्किममा हेऱ्यो भने उनीहरूले छुट्टै राज्यको प्रस्ताव पारित गरेर पठाइरहेको छ। यो कसरी हेर्नुहुन्छ यो?
छुट्टै राज्यको प्रस्ताव पारित भएको छैन सिक्किमको विधानसभाबाट। 2017को आन्दोलनमा त्यो राम्रो पढ्नुहोस्, उहाँहरूले के पारित गरेको छ, उहाँहरूले लेख्नु भएको छ त्यो रेजोल्युसनमा, त्यो प्रस्तावनामा जुन सरकारलाई बुझाए यहाँ हल्ला गरियो, यही त छ त, आँखामा धुलो हाल्ने काम
तर यो 2009मा त यो के सिक्किमको पूर्व मुख्यमन्त्री पवन चामलिङको समयमा त्यो प्रस्ताव पारित गरेको हो नि, गोर्खाल्यान्डको छुट्टै राज्यको प्रस्ताव पारित गरेको नि, यसमा चाहिँ के भन्नुहुन्छ?
होइन। 2009को रेजोल्युसन चाहिँ मैले हात परेको छैन, जुन कुरो जुन तथ्य मसँग छैन त्यो तथ्यको कुरा गर्दिनँ। 2017को चाहिँ मसँग छ। त्यो 2017को आन्दोलनको जुन चाहिँ प्रस्तावना छ त्यसमा चाहिँ एकदमै स्पष्ट लेखिएको छ, दार्जिलिङको आन्दोलन, अलग राज्यको आन्दोलनले गर्दा जुन चाहिँ हाइवे होइन त, जुन चाहिँ हाइवे ब्लक हुन्छ, त्यो हाइवे ब्लक भएको कारणले गर्दा सिक्किमलाई आर्थिक नोक्सानी हुन्छ, सिक्किमको जनजीवन अस्तव्यस्त हुन्छ, तपाईँले यो आन्दोलनलाई छिटो सम्बोधन गर्नु पर्यो, समाधानतर्फ लानु पर्यो भनेर लेखेको छ। गोर्खाल्यान्डको नाम छैन त्यहाँ। 2009को मसँग एकदमै सिन्सियर कुरो, मसँग त्यो रेजोल्युसन छैन।
तर पवन चामलिङको पालामा भएको नि यो प्रस्ताव पारित गरेको नि यो सिक्किम विधानसभा।
त्यो जुन दिन मेरोमा आउँछ त्यो म त्यसको उत्तर दिन्छु।
केही दिन अगाडि मुख्यमन्त्री, पूर्व मुख्यमन्त्री पवन चामलिङले सिक्किम विलयको कुरा गरेको थिए, यसमा के भन्नुहुन्छ?
उहाँले भन्नुभएको थियो आर्टिकल 3A भनेर, उहाँहरूले खालि आर्टिकल 3A को कुरा गर्नुहुन्छ। आर्टिकल 3A ले भारत सरकारलाई चाहिँ सामर्थ्य दिन्छ, संवैधानिक सामर्थ्य दिन्छ, अधिकार दिन्छ कुनै पनि राज्यको सीमा परिवर्तन गर्नको निम्ति। त्यो त सेकेन्डरी कुरा भयो। हामीले यहाँ दार्जिलिङ अनि सिक्किम एकीकृत हुनुपर्छ भनेको चाहिँ आर्टिकल 371 FH को कारणले गर्दा हो, जुन एचमा चाहिँ स्पष्ट लेखिएको छ कि सिक्किमको जति पनि जेठा सम्पत्ति छ, एसेट्स छ, त्यो चाहिँ सिक्किमलाई कुनै पनि व्यक्ति वा संस्थाबाट चाहिँ वापस गरिनुपर्छ सरकार बनिएको दिनदेखि भनेर बनिएको छ। तर सरकार कतिपल्ट बनिसक्यो सिक्किममा राज्य सरकार, अहिलेसम्म सिक्किम राज्य सरकारले उसको यो दार्जिलिङ एसेट किन फर्काइँदैन? अनि दार्जिलिङ एसेट हुँदैन जिम्मा लगाएको भन्छ भने भारत सरकारले 75 सालसम्म किन 3 लाख रुपियाँ पैसा तिर्यो त? किन त्यो 3 लाख रुपियाँ बढाइ माग्नुपर्छ भनेर सिक्किमको त्यति बेलाको दरबारको प्रोसिडिङ्समा चर्चा भयो त? किन ओङदेन लेप्चाले त्यति बेलाको सिक्किमको दरबारको चिफ सेक्रेटरीलाई भारतले कति पैसा तिर्दैछ भनेर प्रश्न गर्यो त? अनि किन के अरे ओङदेन लेप्चाले दार्जिलिङको कमाइको हिसाबले पैसा बढाइ माग्नुपर्छ, विचार गर्नुपर्छ, भारत सरकारसँग यो चर्चा गर्नुपर्छ भनेर किन 1968 68को सिक्किम दरबारको प्रोसिडिङ्समा यो चर्चा चल्यो त त्यसले साबित हुन्छ नि, भारत सरकारले पनि स्वीकारेको यो चाहिँ सिक्किमको एसेट हो भनेर पैसा तिर्नुले साबित हुन्छ। बङ्गाल सरकारले पनि यो सिक्किमको भूभाग भनेर गोर्खाल्यान्डको आन्दोलनलाई जवाब दिँदा भनेको बङ्गालले पनि स्वीकारेको हो। अब सिक्किमले स्वीकार्नु पर्यो। आज सिक्किमको एकजना प्रतिनिधि आएर यो भूभाग सिक्किमको हो भनेर दाबी गरेर जानुभएको छ। भोलिको दिनमा हामी आशा गर्छौँ राजनीतिक नेताहरूले पनि त्यहाँबाट हुङ्कार भर्नुपर्छ, दार्जिलिङ फर्काइदिए दार्जिलिङ हाम्रो हो भनेर भन्नु सक्नुपर्छ। अनि जुन राजनीतिक नेताले चाहिँ सिक्किमबाट दार्जिलिङ मेरो हो भनेर, हाम्रो हो भनेर क्लेम गर्छ, दार्जिलिङले चाहिँ त्यो नेतृत्वलाई चाहिँ आजीवन भोट दिएर उसलाई मुख्यमन्त्री बनाएर राख्न सक्नुपर्छ, उसलाई हामीले उन्मुक्तिदाता भनेर भन्नु सक्नुपर्छ।
भनिँदैछ त सिक्किम।
उहाँले चाहिँ सिक्किम मर्जर भारत सरकारले गर्नु सक्छ भनेको छ अनि आर्टिकल 3A को कारणले गर्दा भन्नुभएको छ। त्यसमै त हामी थप्दैछौँ त, त्यो त स्वीकार्य कुरो हो नि, भारत सरकारले
तर यी
जस्तो अब यो दार्जिलिङ सिक्किम
गर्नै सक्छ।
कुराहरू सुन्नुहोस् न, तर यी कुराहरू उहाँको 25 वर्षको शासनकालमा यो कुराहरू उठान गरिएन नि।
उहाँको राजनीतिक मजबुरी होला, हामीलाई उहाँको राजनीतिक मजबुरीसँग लेना देनै छैन। हामी हाम्रो संवैधानिक अधिकारको कुरा गर्दैछौँ, कसैको राजनीतिक स्वार्थको कुरा गरेको छैनौँ नि। हाम्रो संवैधानिक अधिकार कसैको राजनीतिक स्वार्थ विपरीत छ भने हामी त्यो व्यक्तिसँग चर्चा गर्न तयार छौँ नि। किनभने एउटा व्यक्तिको राजनीतिक स्वार्थ अनि महत्त्वाकांक्षा भन्दा ठुलो चाहिँ यत्रो दार्जिलिङभरि बस्ने दार्जिलिङवासीको अनि यत्रो वर्ग किलोमिटर भूभागले भारतको संविधानले के अरे जुन चाहिँ संवैधानिक न्याय नदिएको विषय छ नि, एउटा राजनीतिक व्यक्तिको महत्त्वाकांक्षा त ठुलो ठहर्दैन नि त यसको अगाडि त, होइन त। पवन चामलिङज्यूले त्यत्रो 25 सालभित्रमा यो प्रस्तावना किन ल्याएन भन्नुहुन्छ भने त्यो चाहिँ उहाँको राजनीतिक बाध्यता स्वार्थ अनि महत्त्वाकांक्षाभित्रको कुरा आयो, होइन। त्यो त म परिभाषित गर्नु सक्दिनँ नि, उहाँको यो स्वार्थ थियो होला, त्यो स्वार्थ थियो होला, यो बाध्यता थियो होला। यति मात्र जान्दैछौँ हामी, हाम्रो संवैधानिक अधिकार 371 FH मा नै छ। अनि यो दार्जीलिङ–सिक्किम एकीकरण भनेको चाहिँ 371F चाहिँ एक्सटेन्ड हुनु हो, यसको स्कोप बढेर जानु हो। दार्जिलिङमा पनि यो 371 FH चाहिँ लागू हुनु हो भनेको हामीले, होइन त। विभिन्न समस्याहरू उठ्छ भनेर प्रश्न आइरहेको छ। हामीले लगातार सोसियल मिडियाको माध्यमबाट, पत्रकार दाजुभाइहरूको प्रश्नको माध्यमबाट, उत्तरको माध्यमबाट हामीले यो कुरालाई स्पष्टीकरण दिइरहेका छौँ। आउने दिनहरूमा पनि कुनै पनि त्यस्तो प्रकारको प्रश्न उठ्छ भने हामी तयार छौँ।
वर्तमान।
वर्तमान मुख्यमन्त्रीले राजनीतिक मञ्चबाट के भन्छ त्यो त माइने राख्दैन मेरो लागि चाहिँ र गोर्खा सेवा सेनाको लागि। उहाँले यदि संवैधानिक विरोध गर्नुहुन्छ भने यो एकीकरणको जुन चाहिँ मुद्दा छ, उहाँले रेजोल्युसन एडप्ट गरेर चाहिँ दार्जिलिङ कहिले पनि सिक्किमको थिएन, दार्जिलिङको पैसा सिक्किमले कहिले पनि खाएन, दार्जिलिङ कहिले पनि कुनै पनि ट्रिटी ग्रान्टले गर्दाखेरि चाहिँ ब्रिटिसलाई गएको होइन भनेर यो सबै कुरो लेखेर चाहिँ उहाँले रेजोल्युसन एडप्ट गरोस्, होइन त, प्रस्तावना पारित गरोस् विधानसभामा, अनि यसको जवाब हामी दिन्छौँ। तर राजनीतिक मञ्चबाट त एउटा राजनीतिक, उहाँ त मुख्यमन्त्री मात्र होइन नि त, उहाँ त एसकेएमको अध्यक्ष पनि हो नि त। उहाँले अब त्यो एसकेएमको अध्यक्ष भएर दिएको हो कि पार्टी बचाउने बयान दिएको हो कि मुख्यमन्त्री भएर दिएको हो कि, यो चाहिँ छुटाउनु सकिँदैन। तर त्यो मञ्च चाहिँ राजनीतिक हो। राजनीतिक मञ्चबाट उहाँले राजनीतिक बयानबाजी गर्छ भने त्यसको उत्तर हामीले दिनुपर्छ भन्ने हामी अनिवार्य चाहिँ ठान्दैनौँ। तर उहाँले मैले भने जति विषयहरूमा रेजोल्युसन पास, प्रस्तावना पारित गरेर विधानसभाबाट दार्जिलिङ अनि केन्द्र सरकारमा पठाओस्, हामी त्यसको जवाब दिन तयार छौँ। हामी त्यो जवाबलाई लिएर, प्रस्तावना लिएर सुप्रिम कोर्टमा जान तयार छौँ। यति मात्रै हो कुरा चाहिँ।
है। विशेष गरी सिक्किममा 371F पूर्ण रूपले लागू हुन सकेको छैन। अनि म यहाँबाट भारत सरकारलाई लिखित रूपमा सार्वजनिक गर्नुहुन्छ भनेर म यहाँबाट भन्न चाहन्छु। यदि दार्जिलिङ कहाँको भूभाग हो, यदि सिक्किमको भूभाग हो भने दार्जिलिङमा पनि 371F पूर्ण रूपले लागू हुनुपर्छ। अनि अर्को कुरा, सिक्किम एउटा इस्ट इन्डिया कम्पनीले है ब्रिटिसलाई लिजमा दिएको हो त्यति बेला राजाले भनेदेखि आज यो कालिम्पोङ दार्जिलिङ एकदमै यो कुरालाई धेरै समस्याको कारणले गर्दा आज हिमालको टुप्पासम्म छोइरहेको छ। त्यसले गर्दा हामी सेन्सिटिभ बोर्डर एरियामा छौँ, सेन्सिटिभ जग्गामा छौँ। त्यसले गर्दाखेरि भारत सरकारले दार्जिलिङ यदि सिक्किमको भूभाग हो भने चाँडोभन्दा चाँडो सार्वजनिक गर्नुपर्छ। अनि सिक्किममा आज 371F है, आज यदि पूर्ण रूपले लागू थियो भने सिक्किममा CAA कसरी लागू भयो भारत सरकारलाई म प्रश्न गर्न चाहन्छु। अनि NRC कसरी लागू भयो म भारत सरकारलाई प्रश्न गर्न चाहन्छु। अनि ONORC कसरी सिक्किममा लागू भयो यहाँबाट म प्रश्न गर्न चाहन्छु। यसमा स्टेट गभर्मेन्टको कुनै पनि रोल छैन मलाई जहाँसम्म लाग्छ, किनभने भोलिको दिनमा दार्जिलिङ या सिक्किम, यदि दार्जिलिङको भूभाग सिक्किमको हो भने भारत सरकारले चाँडोभन्दा चाँडो यस विषयलाई चाहिँ गम्भीरता लिएर अनि आउने दिनहरूमा यहाँको जनताले अनि सिक्किममा भएको जनताले चाहिँ एकदमै न्याय पाउनुपर्छ। अनि अर्को कुरा, आज 371F मा चाहिँ आज कुनै पनि कम्पनी आउनुको लागि रोकथाम छैन है, कुनै पनि कानुनहरू स्टेटमा इम्प्लिमेन्ट हुनुको लागि रोकथाम छैन भनेदेखि चाहिँ आज 371F चाहिँ खालि गरिब दुखीलाई जग्गा जमिन किनबेच गर्नुमा मात्रै लागिरहेको छ। त्यसले गर्दाखेरि यदि दार्जिलिङको भूभाग साँच्ची नै सिक्किमको हो भने चाहिँ चाँडोभन्दा चाँडो चाहिँ अब 371F दार्जिलिङमा पनि लागू हुनुपर्छ अनि सिक्किम र दार्जिलिङको अर्थतन्त्र व्यवस्थालाई चाहिँ अगाडि बढाउनु पर्छ भनेर यहाँबाट भन्न चाहन्छु।
यो दार्जिलिङ सिक्किम एकीकरण को यो मर्जरको कुरा छ है, यो कतिको सम्भव छ, यो के लाग्छ तपाईँलाई?
यो त हेर्नुहोस्, सिम्पल कुरा छ नि है। यहाँनिर हामी रोडमा निस्केर आन्दोलन गरेर हाम्रै दाजुभाइ दिदीबहिनी मारामार गरेर पाउने कुरा होइन। यो एउटा इतिहासले पनि भन्दैछ भने अनि कानुनी तौरले पनि यदि सिक्किमको भूभाग भन्दैछ भने यो एउटा सिम्पल कुरा हो है, यो सिम्पल कुरा हो। भारत सरकारले चाह्यो भने यो एकै दिनको कुरा हो, किनभने हामी त हाम्रो त देश थियो नि त होइन, हामी त देशको मालिक हौ नि त। किनभने हामी त हाम्रो जन्म नै हाम्रो जनगण मनसँग हामी जन्मियौँ भनेदेखि हामी 22औं राज्यको एउटा अभिन्न अङ्ग हौँ होइन। भनेपछि यो एउटा सिम्पल कुरा छ। सिक्किम र दार्जिलिङ एकीकरण हुँदाखेरि कसैले रोक्दा र छेक्दा छेकिने कुरै होइन। यो एकदमै यो सम्भावना छ। अनि यहाँनिर मलाई लाग्छ सिक्किम दार्जिलिङ एकीकरणको भोलि गएर आवश्यक नै सायद यो हुने कुरा हो। अनि यसमा कसैले छेक्दा पनि छेकिनेवाला छैन, रोक्दा पनि रोकिनेवाला नै छैन।
तर सिक्किमबाट त यो दार्जिलिङ सिक्किम मर्जरको प्रसङ्गमा धेरै विरोधहरू भयो नि।
हेर्नुहोस्, जुन खालको विरोध हुँदैछ आज सिक्किममा, मैले भने त तपाईँलाई 371F चाहिँ एउटा राजनीति पोलिटिकल लिडरहरूलाई एउटा भोट माग्ने भाँडा मात्रै हो, भोट माग्ने भाँडा मात्रै हो। अनि आज हेर्नुहोस् न, सिम्पल कुरा, आज सिक्किममा यत्रो ठुल्ठुलो भ्रष्टाचारहरू हुँदाखेरि चाहिँ किन 371F ले चाहिँ आज कारवाही हुनु सकेन होइन र? सिम्पल कुरा छ नि त होइन। आज किन चाहिँ 371F ले आज प्रोटेक्ट 371F छ भनेर प्रोटेक्ट गर्दैछ, किन सिक्किममा सिबिआई आउनु सक्दैन? सिक्किममा आज जब हामी 22औं राज्यको हामी अभिन्न अङ्ग भएपछि आज भारत सरकारले जुन हामीमाथि दिएको धनराशि, आज जुन खालको हामीलाई सिक्किमलाई दिएको जुन चाहिँ बजेट छ, त्यो बजेटले त सायद सिक्किम र दार्जिलिङ त आज सिङ्गापुर पो हुन्थ्यो, सिङ्गापुर हुन्थ्यो। तर सही ढङ्गमा युटिलाइज भएको कारण भएको भए। तर आज भारत सरकारले दिएको बजेट पनि आज भ्रष्टाचार भएको कारणले गर्दा चाहिँ आज सिक्किम चाहिँ स्विजरल्यान्ड होइन, सिक्किम चाहिँ सायद टोड्काल्यान्ड भइसकेको छ। त्यसले गर्दाखेरि यदि सिक्किम, यदि दार्जिलिङ साँच्ची नै सिक्किमको भूभाग हो भने चाहिँ भारत सरकारले चाँडोभन्दा चाँडो लिखित रूपमा सार्वजनिक गर्नुपर्छ। अनि भोलिको दिनमा जब भारत सरकार गरेपछि यहाँ कसैले छेक्दा कसैले रोक्दा चाहिँ रोकिँदैन भनेर यहाँबाट यही भन्न चाहन्छु।
नोएलजी, 1994 सालमा आरसी पौडेलको केस र 2023मा ओल्ड सेटलर्सको केसेसमा सिक्किमको नेपालीहरू इमिग्रेन्ट भनेर एउटा के अरे भर्डिक्ट आएको छ है। दार्जिलिङको गोर्खाहरूले फर्स्ट क्लास नागरिकता पाइसकेपछि के सिक्किममा विलय हुँदा नेपाली सेकेन्ड क्लासको दर्जामा दार्जिलिङको गोर्खाहरू बस्ला?
हेर्नुहोस्, जुन चाहिँ आरसी पौडेल साहबको जुन एउटा सुप्रिम कोर्टमा केस थियो है, त्यो केसमा त भन्नु नै पऱ्यो नि हाम्रो नेपाली सिट पनि थियो, हाम्रो नेपाली सिट पनि आज गुमेको छ भन्नु नै पर्दाखेरि। हामीले नेपालीले पाउनुपर्ने सिटलाई पनि है धेरै चर्चा भयो होइन। आज हेर्नुहोस् हाम्रो सङ्घ सिटहरू जिउँदो छ होइन। आज पपुलेसनको आधारमा हेऱ्यौँ भने त होइन आज नेपाली सिट पनि एउटा पोसिबल थियो नि त, तर हाम्रै मान्छेको कारणले गर्दा सही टाइममा नमागेको कारणले गर्दा चाहिँ हाम्रो सिट पनि गुम्नु पर्यो, गुमाउनु पर्यो। त्यसले गर्दाखेरि हेर्नुहोस् जति पनि आज लिम्बू तामाङकै, आज हेर्नुहोस् लिम्बू तामाङकै सिटको विषयमा कुरा गर्नु हो भने होइन र, आज हाम्रो त सिक्किममा मुख्यमन्त्री त तामाङबाट बिलोङ गर्नुहुन्छ होइन र, आज लिम्बू कम्युनिटीबाट हाम्रो डाक्टर इन्द्रहाङ भाइ त सांसद हुनुहुन्छ होइन। मलाई लाग्छ काहीँ न काहीँ बडा बडा भैयालाई छोटा भैयाहरूले मनी लगाएको छ कि जस्तो पनि लाग्छ मलाई। त्यसले गर्दाखेरि सिक्किम र दार्जिलिङको जुन चाहिँ एउटा विवाद छ, भारत सरकारले चाह्यो भने र यहाँ कुनै पनि कुरा सम्भव छैन। अन्तमा गएर सिक्किम एकीकरण बाहेक यहाँ न त गोर्खाल्यान्ड हुने सम्भावना छ, यहाँ त न अन्य कुनै हुने सम्भावना छ। एउटा मात्रै विकल्प हो, त्यो चाहिँ सिक्किम दार्जिलिङ एकीकरण हो। यो त मैले भनेको होइन नि त, आज कानुनले भनिरहेछ नि त होइन र, कानुनले भनिरहेछ, आज तपाईँको संविधानले भनिरहेको छ होइन र। किनभने हेर्नुहोस् त, सिक्किममा आज 371F पूर्ण रूपले लागू हुन्थ्यो भने त आज तपाईँहरूले देखिराख्नु भएको छ त होइन, होइन? किन आज पूर्ण रूपले लागू हुनु सकेको छैन? कुछ त गडबड छ होइन, यसमा सिम्पल कुरा छ नि।
यो दार्जिलिङ–सिक्किम एकीकरणलाई लिएर अब तपाईँ सिक्किम फर्केपछि सिक्किममा पनि यो माथि तपाईँले कुनै पहल गर्नुहुन्छ या के?
हेर्नुहोस्, यो समयको माग हो, आवश्यकता परेको आधारमा सिक्किममा एउटा कुरा तपाईँहरूलाई म यहाँबाट क्लियर भन्न चाहन्छु, जो बुद्धिजीवी छन् आज धेरैभन्दा धेरै मानिसहरूले चाहिँ सिक्किम दार्जिलिङ एकीकरण नै उहाँहरूले चाहनुहुन्छ। आज जोहरूलाई चाहिँ एउटा पोलिटिकल लिडरहरूले एउटा पोइजन हालेको छ है, जसले चाहिँ राजनीति रोटी सेक्नुको लागि अनि राजनीतिक एउटा प्रोपोगन्डा गर्नुको लागि चाहिँ 371F भन्दै उहाँहरूले छेकथाम गर्ने काम हुँदैछ। अनि 371F को सिक्किममा पूर्ण रूपले डाइल्युट भएको छ। यदि सिक्किम दार्जिलिङ एकीकरण भविष्यमा हुनु सक्दैन भने, मैले भनिहालेँ है, हुनु सक्दैन भने आज CAA जस्तो, NRC जस्तो, अनि ONORC जस्तो, अनि अहिले भर्खरै मात्रै सुप्रिम कोर्टले जुन भारतभरिको डोमिसलहरू रद्द गरिएको छ होइन, हामी पनि 22औं राज्यको हामी सिक्किम पनि पर्छौँ। अनि आज सरकार चुप लागेर बस्नु अनि अहिलेसम्म पब्लिक माझमा सरकारले कुनै पनि पहल नगर्नु भनेको मतलब चाहिँ यहाँ केही न केही चाहिँ छ लुकेको।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
SK life media career guidance. दशौं वा बाह्रौं पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइफ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइफ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।
सर, डिजाइन रेडी है सर। आप बताइए हाइट कितना रखना है सर?
Sir, corona material final. Sir, याद करोगे जिंदगी में आप?
28 फीट तो रख लेते हैं सर।
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
Lying in the foothills of the Himalayan hills lies our beautiful school, GD Goenka Public School. Giving our children wings to fly and breaking the boundaries that seem high. 'Cause GD Goenka Public School, Siliguri is the perfect school for you.